आउँदाखेरि तपाईँले चाहिँ विशेष गरी यहाँको वातावरण पहिले सुनेको र अहिलेकोमा के फरक पाउनुभयो?
मेरो फर्स्ट टाइम हो यो, पहिलोपटक अनि मेरो घरमा बुवाले भनिसक्थ्यो कि रुकुम रोल्पा जानुपर्छ बाबु, हाम्रो ठाउँ नजिकको ठाउँ हो, त्यहाँ चाहिँ घुम्नुपर्छ भनिसक्थ्यो पहिला हामी दाङमा बच्चामा हुर्किँदै गर्दाखेरि। अनि मलाई रुकुम, रोल्पा, प्युठान, नजिकको सल्यानहरू चाहिँ जानु मन थियो, जिल्लाको वरिपरिको जिल्लाहरूमा चाहिँ। र मैले सुनेको चाहिँ यसो सानी भेली, कोही भेली यस्तो ठाउँमा आउनु ठिकठाक ठाउँ चाहिँ कुरा भएन। र अहिले आउन पाउँदा खुसी छु त्यही।
धेरै धन्यवाद। सँगसँगै तपाईँहरूको चिन्ता र चासोको जिज्ञासालाई मैले मेटाउने प्रयत्न गर्नेछु। जस्तो कि तपाईँले अब तपाईँ चाहिँ कुन चाहिँ फिल्म खेल्दै हुनुहुन्छ र तपाईँको पहिलो फिल्म चाहिँ तपाईँले के सोचिरहनु भएको छ, तपाईँको पहिलो फिल्म हामीले यी दर्शकहरूले कहिले हेर्न पाउनुहुन्छ?
कहिले होला, कुन फिल्म गर्दा ठिक होला?
फेरि एकपटक नाम भनिदिनुहोस् त,
ओके, अब चाहिँ यस्तो हुन्छ, जब म अब तपाईँहरूसँग नजिक हुँदैछु, अब म्युजिक भिडियो गर्छु। पहिला म्युजिक भिडियो आउँदैछ, अब मेरो पल्सा अफिसियल युट्युब च्यानलदेखि आउँदैछ, त्यो हेरिदिनु होला।
गीतको नाम पनि भनिदिनुहोस् न, गीतको नाम।
ओके, तपाईँहरूले गीत सुन्नुभयो होला, तिमीलाई हेर्न जानु पर्यो भन्ने गीत सुन्नुभयो? तिमीलाई हेर्न जानु पर्यो, बाटो कुर्ने बानी पर्यो भन्ने चाहिँ जुन मेरै च्यानलमा थियो, त्यो गीतलाई एकदम मन पराइदिनु भएको छ तपाईँहरूले। र त्यसको फिमेल भर्सनमा आउँदैछ, अनु चौधरीजीले चाहिँ गीत गाउँदै हुनुहुन्छ, त्यही भिडियो चाहिँ अब म्युजिक भिडियो आउँछ होला, त्यही हेर्नु होला सबभन्दा पहिला है त।
अनि उहाँलाई हेर्ने बानी कस कसलाई परेको छ, हात उठाउनुहोस् त। जस्तो कि तपाईँले योभन्दा पहिला उहाँका हेरेका तमाम फिल्महरूमध्येमा तपाईँलाई अत्यधिक मन परेको फिल्म कुन हो, नाम भन्नुहोस् त। जस्तो कि तपाईँलाई यति धेरै क्रेज देख्दाखेरि, यति धेरै तपाईँले आम दर्शकहरूलाई देख्दाखेरि चाहिँ तपाईँलाई के लागेको होला भन्दाखेरि म फेरि फिल्मी जगतमा फर्किनुपर्छ र म यही क्षेत्रको लागि जन्मिएको भन्ने कुरा तपाईँलाई महसुस भयो कि भएन?
होइन, यो यस्तो हामीले कलाकार भनौँ न, हामी कला आर्टिस्टहरूले चाहिँ हामीले कमाउने चिज भनेकै माया हो कि दर्शकको माया हो। सो ओके, र यो माया हो, तपाईँहरूको मायाले गर्दा चाहिँ म आउनै पर्छ फिल्ममा, म फिल्म गर्छु फेरि पनि। सो फिल्म गरौँ कि नगरौँ भन्नुहोस्? हस्, thank you.
जस्तो अब एउटा मैले तपाईँ उहाँलाई अन्तिम प्रश्न गर्दैछु। अहिलेसम्म तपाईँले खेलेका तमाम फिल्महरू सबै नै सुपरहिट भएका छन्, ती फिल्महरूमध्ये कुनै एउटा तपाईँले चाहिँ अहिले सम्झेर यी आम दर्शकवृन्दहरूले चाहिँ एउटा डायलग बोलिदिनु पर्यो आज। ल
डायलग भन्दा पनि ठ्याक्कै डायलग चाहिँ सम्झिँदाखेरि अब कुन चाहिँ भनौँ भन्ने हुन्छ। तपाईँले एउटा गीत चाहिँ थोरै गीतको बोल चाहिँ भन्छु ल। तिम्रो घरको
ताली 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 सबैजना। पल्छ पल्छ। अब हामी चाहिँ यहाँबाट हामी उजेर हुने अनुमति चाहन्छौँ, किन भन्दा हामी यहाँबाट यात्रा हाम्रो धेरै लामो छ, टाढा छ। तपाईँहरूको माया ममता दर्शकहरूको र रुकुमको जनताको मायाको कारणले चाहिँ कति बढी उचाइ
पछि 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 पछि।
भनेर हामीलाई चाहिँ साथीहरूले हामीलाई जानकारी दिएका कारणले जानुपर्छ। एउटा म्युजिक पनि बजाइदिनुहोस्। हाम्रो पल सर यहाँबाट अब बिदा हुने हुन्छ, उहाँले हात हल्लाएर अब बिदा हुन्छ। अन्तिममा केही भनाइ छ?
अन्तिममा यस्तो हुन्छ, आज हामी फेरि आजै फर्किनु पर्ने हुन्छ। अब काठमाडौँको वेदर चाहिँ अलिकति बिग्रेको छ अरे, त्यही भएर माथिबाट चाहिँ खबर आइसकेको छ छिटो उड्नु पऱ्यो भनेर। सो तपाईँहरूलाई जस्ट भेट्न मात्र आएको, मैले भेट्न पाएँ। सबैलाई धन्यवाद। पछि फेरि भेट्नेछौँ है, पछि फेरि आउँछु म, पछि फेरि आउँछु, आउँछु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you सबैलाई, thank you. धेरै धेरै धन्यवाद। जम्के जम्के हो।